अगाडि फर्केर।
जय मसीह। म सुनिता विका हो। अनि मलाई पहिला पाइल्स थियो, अहिले अभिषेक भएँ उहाँले गरेर। पहिले मासुहरू केही खानु हुँदैन थियो, मासु खायो भने गाह्रो हुन्थ्यो। अहिले मासु जे खाए पनि हुन्छ मलाई।
आमेन। परमेश्वरलाई ताली ताली ताली। आमेन। अरू को हुनुहुन्छ? म साँच्चै अगाडि आएर गवाई दिन चाहन्छु भने को हुनुहुन्छ? अनि
सबैलाई जय मसीह। मेरो नाम नरमाया गुरुङ हैन। के अरे मलाई टाउको दुखाउने एकदम उस भएर गङ्गालाल जचाउन गएको, अनि बिपी छ भनेर औषधि दिए, अनि औषधि खाइरहेको थिएँ। अनि यो भाइसित भेट भएदेखि औषधि अलिअलि खाने गर्थेँ। आज हिजो खाएन, आज पनि नखाएको निको भइसकेको छ भने प्रभु येशूको नाउँमा घोषणा गर्दछु। जय मसीह सबैलाई। औषधि खाएर
अरू को हुनुहुन्छ जसले चाहिँ पवित्र आत्माको अचम्म तरिकाले अनुभव भएको छ? आउनुहोस् त, को हुनुहुन्छ?
दबाई नखाने यतिखेर लु भन्ने।
येशूको नाउँमा तपाईँलाई के भएको थियो?
मलाई टाउको दुखेको थियो, अघि लडेको लामो।
अगाडि फर्केर भन्नुहोस् त, गवाई सबैलाई जय मसीह गरेर।
ख्रीष्ट येशूको नाममा जय मसीह सबैलाई। म चाहिँ त्यहाँ प्रार्थना उहाँले मलाई छोएर म ढलिया बेला मलाई अनि त्यो ढलेपछि एकदमै टाउको दुख्यो कि कस्तो कस्तो धेरै दुख्यो, धेरै दुख्यो। अनि त्यहाँबाट म उठेर जुरुक्क उठेर अनि बसेँ अनि प्रार्थना गरिराखेको थिएँ। अनि त्यतिखेर अनि मैले अनेक भाषा बोलेँ त्यहाँ छेउ। मलाई पक्कै शैतानले चाहिँ ढलाएको, यो दुखाइ चाहिँ नि, यो धेरै दुखाइ चाहिँ नि यसैले ल्याएको भनेर चाहिँ नि अनि मैले 3-4 शब्द चाहिँ नि अनेक भाषा बोलेँ। अनि यहाँबाट पनि प्रार्थना पाउँदाखेरि म छ्याङ्त भयो कि अनि टाउको दुख्न अहिले चाहिँ मलाई कम भयो,
निको भइसकेको छ होइन?
निको भएको छ अहिले।
अहिले दुखिरहेछ?
अहिले मधुरो मात्रै हो।
आँखा बन्द गर्नुहोस् त, त्यसैमा गर्नु, आँखा बन्द गर्नुहोस्। ल अब तपाईँको दुख्न बन्दैछ। आबाला शबाला सन्दाला रेबे रेबे सेक्रीमा ओरिया सेडिलिका सदामा कडुले सेक्रिदा आसिरा को शुक्रमा सेक्रिदा ओरिया सेक्रीमा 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 हस्सला सेन्देरे निको भइसकेको छ।
खरब खरब
हामी चेक गर्नुहोस् कस्तो भयो अहिले।
ठ्याक्कै निको भयो।
परमेश्वरलाई ताली बजाउनुहोस् त। अर्को हुनुहुन्छ, बाइबलले भन्छ सित्तैमा पाए सित्तैमा दियो है, तपाईँहरूको गवाईले अर्कोले पनि आशिष पाउनुपर्छ। आमेन। साँच्चै यहाँ आउँदा आउँदै पवित्र आत्माको छुवाई चाहिँ एकदम अचम्म तरिकाको उपस्थित कसले पाउनु भएको छ? आएर भन्नुहोस्। हजुर।
सर्वप्रथम सबै मण्डली परिवार जय मसीह। म चाहिँ अघि आउने बित्तिकै यहाँ मलाई अचम्म प्रभुको उपस्थितिको बारेमा म जमको भेट भयो। मेरो जीवन झऱ्याङ्ग काम्यो। अन्त मैले प्रभुले चारैतिर हेऱ्यो प्रभुमा, अन्त प्रभुको उपस्थिति देख्यो। त्यहाँदेखि जब मेरो आत्मिक भाइलाई, जब मेरो आत्मिक पास्टर बुवाले जब अभिषेक गर्ने बेलामा स्वर्गबाट परमेश्वर पिताले उहाँको जीवनमा अग्निमयको आगो देखेँ मैले। त्यहाँदेखि उहाँको जीवनमा पुरा अग्निमय आगो जली जलेपछि त्यो ठ्याक्क त्यहाँ निस्क्यो। त्यहाँदेखि पुरै बढेर फिन्चेर गयो। मैले प्रभुले सोधेँ आत्मामा, प्रभु यो आगो कहाँ छ भने यो आगो चाहिँ पृथ्वीको पल्लो छेउछाउमा यो भाइले म पृथ्वी जोस विश्वभरि म घुमाउने छु र यो मेरो छोरालाई विश्वभरि म घुमाउने छु भनेर पवित्र आत्माले चाहिँ जो उहाँले भन्नुभयो, किनकि उहाँले नदेखेको ठाउँमा म प्रभुले परमेश्वर भनेर जब आगो चाहिँ पुरा फिन्चेर गएको छ जब चारै दिशाबाट, त्यसमा मैले देख्यो।
आमेन। आमेन।
अन्त अहिले भर्खरै यहाँ धेरै पवित्र आत्माबाट चाहिँ जब मानिसहरू ढल्ने बेलामा चाहिँ मैले धेरै आत्माको यहाँ पुरै आगोको प्रकटहरू देखेको छु मैले। जब यहाँ अग्निमयको आगो देखेँ मैले कुलमा, जब यो भाइ अभिषेक हुने बेलामा, जब मैले चाहिँ जब भजन सङ्ग्रह जग्गा 2:5 वचन अग्निमयको आगो देखेर हिब्रू 12:29 वचन चाहिँ उहाँमाथि खनिरहेको देखेँ, किनभने त्यो अग्निमयको आगो। त्यहाँ फेरि मैले प्रभुले सोध्यो, उहाँ अगमवक्ताको मुखमा चाहिँ परमेश्वरले भने उहाँलाई भाइको जीवनमा चाहिँ यिर्मिया 1:9 वचन उहाँ मेरो छोराको मुखमा हालिदिएको छ भने जुन वचन, अन्त वचन उहाँ अग्निमयको आगो यिर्मिया 1:9 वचन उहाँको मुखमा चाहिँ परमेश्वरको वचन मैले जब आत्मामा देखिरहेको थियो उहाँ हालिएको। म कोरुबको स्वर्गदूतको बिचमा रहेर प्रभुसँग गफ गरिरहेको थियो प्रभु यीशुसँग। त्यो बेलामा चाहिँ मैले धेरै उहाँको बारेमा मलाई दर्शनहरू देखाउनु भयो। मेरो छोरालाई म यस्तो धेरै विश्वमा यसै म उचालमा लानेछु होइन। धेरै उहाँको जीवनबाट धेरै मानिसहरूको बारेमा चङ्गाइको बारेमा देखाइरहेको छु म। अब यो मण्डली मात्रै होइन, उहाँको लागि विश्व मण्डलीको लागि उहाँको लागि चाहिँ परमेश्वरले चुन्नुभएको एकदम अभिजन हाम्रो जस आत्मिक जन भनौँ न अगमवक्ता जुन प्रोफेट भनेर हामीले अब चिनिन्छन् उहाँलाई। हाम्रो यो कुलपिटमा अब जुन युट्युबमा नि हामीले उहाँ सुनिन्छन् कि उहाँ हामी सधैँ उहाँलाई भाइ भनिन्थ्यो भने उहाँले अहिले हामीले उहाँलाई परमेश्वरको अभिषेक जन आदर गरेर हामीले जब उहाँलाई चाहिँ भनौँ न अभिषेक जन भएर उहाँलाई माथिबाट पठाएको व्यक्ति भनेर हामीले जब रिसिभ गर्छौँ नि उहाँको अभिषेक हामीमा आउँछ। जब हामीले भाइ मात्रै भनेर रिसिभ गऱ्यो भने उहाँको आशिष मात्रै हामीसँग आउँछ। तर उहाँलाई चाहिँ अभिषेक जन माथिबाट पठाएको व्यक्ति भनेर हामीले स्वीकार गर्छौँ जब उहाँको अभिषेक हामीमा सर्छ, तब मात्रै हामीले काम गर्नु सक्छौँ उहाँ जस्तै गर्ने।
आमेन। Hallelujah, praise the Lord. Amen.
तब हामीले काका अथवा मेरो जब मसँग अब काका छ भने मेरो काकाले चाहिँ यो मेरो भाइ हो नि भने मेरो भाइको मात्रै आशिष पर्छ, त्यो उहाँको अभिषेक बग्दैन। जब म उहाँलाई युट्युबमा देख्यो तब मैले परमेश्वरलाई भन्यो यो माथिबाट पठाएको अभिषेक जन हो। मैले उहाँलाई घोषणा गर्थेँ, उहाँको अभिषेक ममा रिसिभ गर्नु चाहन्थ्यो, अन्त मैले जहिले पनि घोषणा गर्थेँ उहाँको म चाहिँ तपाईँले पठाएको अभिषेक जन हो भनेर मैले जहिले पनि प्रभुसँग प्रार्थना गर्थेँ, घोषणा गर्थेँ।
Amen.
जब मेरो आत्मिक टिमहरू थुप्रो छ, म उहाँलाई आदर गर्छु, उहाँ अभिषेक जन हो, स्वर्गबाट पठाएको व्यक्ति हो भनेर उहाँको सबै म अभिषेक जन भनेर म आदर साथ जब ठाडो भाषामा हो भने पास्टरलाई चाहिँ पास्टर बुवा भन्नुहुन्छ, तर म पास्टर बुवा भन्दिनँ, म किन उहाँलाई पापा भनेर सम्मान गर्छु, किन उहाँ मलाई परमेश्वरले भन्यो जब मेरो जुन मेरो अभिषेक जनलाई तिमीले आदर गर्छ नि, त्यो उहाँलाई आदर गरेको होइन, तिमीले मलाई आदर गरेको भनेर प्रभु मसँग बोल्नुभएको छ। त्यही कारण म सबैलाई चाहे ठुलो होस् चाहे सानो होस्, म अभिषेक जनलाई अभिषेक जनै भनेर पापा भनेर प्रोफेटहरूलाई म जो मेरो आत्मिक भाइ भनेर उहाँ अहिले मेरो आत्मिक भाइ भनेर म सम्मान गर्छु। जति पनि मैले सेवाकाई गरिरहेको छु मैले स्कुल टिममा, त्यसमा मेरो सबै धेरै साथीहरू छ, उहाँले मलाई आदर गर्नुहुन्छ, त्यसरी म उहाँलाई आदर गर्छु, उहाँलाई अभिषेक जन भनेर। तपाईँहरू जतिले नै उहाँलाई चिन्नुहुन्छ, उहाँ हाम्रो मण्डलीको यहाँ कुनै अब फायर मिसनको मण्डलीमा उहाँलाई चाहिँ एकदम एकदम अभिषेक जन भनेर तपाईँले स्वीकार गर्नुहोस्, तपाईँको जीवनमा उहाँको अभिषेक बग्नुहुन्छ। तर उहाँले तपाईँले भाइ भनेर मात्रै गर्नुहोस् न, उहाँको भाइको अभिषेक आउनुहुन्छ, तर भाइको आशिष मात्रै आउनुहुन्छ, तर अभिषेक गर्नु उहाँ माथिबाट पठाएको व्यक्ति भनेर तपाईँले रिसिभ गर्नुहोस्, तपाईँले उहाँको अभिषेक तपाईँले निश्चय पाउनुहुन्छ। मैले विश्वास गरेको छु उहाँको अभिषेक मैले पाइसकेको छु भनेर। सबै सम्पूर्ण मनबाट जय मसीह।
सो प्रभुको दासलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि अर्को हुनुहुन्छ जसले चाहिँ आज आउँदाखेरि साँच्चै प्रभुको आशिष अनि प्रभुको छुवाइलाई चाहिँ अनुभव गर्नुभयो। अगाडि आउन सक्नुहुन्छ अनि नामसहित अनि सबैलाई भनिदिन सक्नुहुन्छ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, फेरि पनि सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ कमल बुढाथोकी हो। म हाल अहिले माछापोखरीबाट काठमाडौँबाट चाहिँ। विशेष गरी प्रभुले चाहिँ हामी व्यक्तिद्वारा चाहिँ अचम्मको कामहरू गर्नुहुन्छ। जब हामी एकदमै निराश हुन्छौँ, सेलाउँछौँ नि, प्रभुले फेरि पनि हामीलाई व्यक्तिहरू अथवा कुनै माध्यमद्वारा चाहिँ उठाउन चाहनुहुन्छ। हालेलुया, प्रभुको महिमा होस्।
आमेन।
अनि मैले पनि योभन्दा पहिले चाहिँ म पहिले कतारमा बस्थेँ, त्यतिखेर चाहिँ हामी सेवाकाईमा निरन्तरता जान्थ्यौँ। अनि म एकचोटि त्यतिखेर एकदमै सेलाएको बेला चाहिँ एउटा व्यक्ति जुटाउनु भएको थियो त्यतिखेर चाहिँ प्रभुले चाहिँ। अनि त्यसरी नै फेरि पनि अहिले म कतारबाट आइसकेपछि घरमा धेरै समथिङ 4-5 महिना जति हामी सेवामा बस्यौँ। त्यस पछाडि चाहिँ मलाई त्यहाँको व्यक्तिहरूले चाहिँ तिमीहरूले अन्य भाषाहरू बोल्ने चाहिँ त्यो एउटा झुटो शिक्षाहरू लिएर आयो भनेर चाहिँ मलाई धेरै आरोपहरू लाउनु भयो। त्यस पछाडि एकदमै म आत्मामा सेलाएँ। सेलाएपछि चाहिँ त्यस पछाडि म घरबाट अहिले यहाँ आएको चाहिँ समथिङ 1 साल भयो। अनि यहाँ अरू अरू मण्डलीमा जान्थेँ। अनि म एकदमै अहिले चाहिँ फेरि सेलाइरहेको थिएँ आत्मामा चाहिँ, मैले आफूले चाहेको जस्तो त्यस्तो मण्डलीहरू पाएको थिएन। त्यस पछाडि एउटा फोनको माध्यमद्वारा चाहिँ प्रभु एउटा व्यक्तिद्वारा बोल्नुभयो, एउटा भाइद्वारा चाहिँ। त्यस पछाडि भाइ सिमनको मैले चाहिँ नम्बर पाएँ है। अनि त्यस पछाडि नम्बर पाइसकेपछि मैले उहाँलाई फोन गरेँ। फोन गर्न बित्तिकै उहाँले मेरो फोन उठाउनु भयो। अनि मैले सोचेको पनि थिएन होला सायद म यस्तो ठाउँमा आउँछु होला, उहाँसँग भेट्छु होला है, यसरी तपाईँहरूसँग भेटघाट हुन्छ होला भन्ने मैले सोचेको पनि थिएन है। अनि त्यस पछाडि म सेलाइरहेको बेला एउटा म भनौँ न एउटा खाजा घर गर्छु, म एकदमै बिजी हुने मान्छे, एउटा प्रभुमा चाहिँ त्यसरी बढ्न नसकेको मान्छे, फेरि यसरी फेरि म उठ्ने सम्भव भयो। यसरी म भाइद्वारा चाहिँ भाइले मलाई बोलाउनु भयो, दाइ यसरी आउनुहोस् भनेर यहाँसम्म आउने एउटा माध्यम दिनुभयो होइन। अनि लोकेसन दिनुभयो। म बिहानै उठेँ अनि उठिसकेपछि म आउँदैछु भाइ भनेर भने। अनि मलाई रिसिभ गर्नुभयो। अनि यहाँ आएपछि मैले धेरै कुराहरू पहिले जुन मसँग भएको कुराहरू थियो त्यो कुराहरू फेरि फर्केको अनुभव पाएको छु। आमेन, प्रभुको महिमा होस्।
आमेन। हुन्छ है। अनि तपाईँ अन्य भाषा बोल्नुहुन्छ होइन? अन्य भाषा बोल्नुहुन्छ होइन? अनि तपाईँलाई चाहिँ मान्छेले अर्थ छैन भनेर कतिले आरोप पनि लाए होइन? भनेपछि तपाईँ अन्य भाषाको अर्थ चाहनुहुन्छ। आमेन, हालेलुया। भनेपछि तपाईँ रिभाइभल होइन, तपाईँको जीवनमा फेरि एउटा प्रभुको एउटा छुवाई, एउटा यहाँ आएपछि एउटा परमेश्वरको यो उपस्थिति फायर मिसनभित्र प्रवेश गर्दाखेरि यो आराधनामा चाहिँ तपाईँले पाउनुभयो होइन? भनेपछि तपाईँ अन्य भाषाको चाहिँ अनि अन्य भाषाको अर्थ खोलेको चाहिँ चाहनुहुन्छ होइन खासमा? ल त्यसो भए तपाईँ अन्य भाषा बोल्नुहोस्, म चाहिँ त्यसको अर्थ भन्छु। हुन्छ,
Hallelujah, hallelujah, hallelujah. In the name of Jesus, Holy Spirit. In the name of Jesus, Holy Spirit.
बोल्नुहोस्।
Radi sikto ilida matama singar baya dar sida orinda dikke badan yuri bida kasida dori rapadi mata sukar biya dan dara sikada. Hallelujah, hallelujah, hallelujah. Yes, Lord.
उहाँले बोलेको भाषा चाहिँ स्वर्गदूतले बोल्ने भाषा बोल्नुभएको। हालेलुया। अनि उहाँलाई म हौसला दिन चाहन्छु प्रभु यीशुको नाउँमा। उहाँले चाहिँ स्वर्गदूतको भाषा बोल्दै हुनुहुन्छ। त्यसमा के भनेको भन्दाखेरि उहाँले अन्य भाषाको अर्थ के हो भन्दाखेरि उहाँले उहाँले भनेको मेरो परमेश्वर, मेरो परमेश्वर अति शक्तिशाली, अति पवित्र हुनुहुन्छ, जसले मलाई संसारका हरेक पापबाट, हरेक बन्धनबाट अलग गर्नुभयो। हे परमेश्वर, म चाहिँ तपाईँको महिमा गर्न चाहन्छु। मेरो जीवनबाट तपाईँले नयाँ नयाँ काम गर्नुहोस्। हे प्रभु, म सधैँ तपाईँको उपस्थितिमा हिँड्न चाहन्छु। तपाईँको सुन्दर प्रकाश, तपाईँको शक्ति मतिर फर्काउनुहोस् भनेको। हालेलुया। उहाँलाई प्रभुको आत्माले मलाई एउटा कुरा भनिरहनु भएको छ। यता हेर्नुहोस्, यता तपाईँको त्यो अर्थ हो, कन्फर्म हो भन्नको लागि अलिक तपाईँ अलिक जानुहोस्। तपाईँ हात माथि गर्नुहोस्। जब म यहाँबाट घोषणा गर्छु, जब म यहाँबाट घोषणा गर्छु, अलिक तल जानुहोस्, अलिक धेरै टाढा जानुहोस्, अझै टाढा जानुहोस्। जब म तपाईँलाई घोषणा गर्छु, तपाईँ अझै तल जानुहोस्, अझै टाढा, अझै टाढा। तपाईँले चाहिँ दर्शनसहित प्रभुको अभिषेकलाई अनुभव गर्नुहुनेछ। म घोषणा, अलि तल जानुहोस्, अलि तल, अलि तल, अझै टाढा जानुहोस्। तपाईँ जति टाढा जाने प्रभुले छुन सक्नुहुन्छ। आमेन। म यहाँबाट बोल्दा बोल्दै तपाईँलाई अभिषेक, अझै तल जानुहोस्, अझै टाढा, अझै टाढा। दूरीले फरक पर्दैन, तपाईँको विश्वास नजिक हुनुपर्छ। आमेन। अब म घोषणा गर्छु, तपाईँलाई प्रभुको आत्माले छुइसक्नेछ। हालेलुया। ओ रामाका शखरबा एन्दोरोको touch, fire, fire, touch, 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 fire, fire, touch, fire. Hero द्वारा यता आउनुहोस्। ईश्वर द्वारा बस्यन्देरेबे। त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्। ओ राबा शेखरिबा ओन्दोरो touch the Holy Spirit, fire, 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 fire. Touch, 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 Holy Spirit. Kandara Baba Shekrema Ho Rababa Shenderebe Ishokoro. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. धन्यवाद येशू। प्रभु येशू ख्रीष्टको नाममा आमेन। अर्को हुनुहुन्छ अगाडि? कोही हुनुहुन्छ? हुन्छ, तपाईँको नाम अनि तपाईँलाई कस्तो अनुभव भयो फायर मिसनमा आएपछि भनिदिनुहोस्।
प्रभु येशूको नाममा सबै सिमन भाइको जुन अहिलेको जुन यो स्तुतिहरू हेरियो, यो सङ्गति हेरियो, अनि त्यसमा चाहिँ मैले के सोच्थेँ भने म चाहिँ त्यहाँ गएपछि कहिले पनि ढल्दैन, म चाहिँ यति स्ट्रङ छु, म यस्तो गर्छु, म किन डराउने भनेर म आइरहेको छु। योभन्दा पहिला म एकचोटि पनि ढलेको छैन। उहाँले दुईचोटि गर्नुभयो, तपाईँ अझै चङ्गाइ भएर आउनुहोस् भन्नुभयो। त्यसपछि म आज चाहिँ स्वयंले अनुभव गरेछु यो कुरा, त्यही भएर हजुरहरूलाई भनेछु पक्का परमेश्वर येशू हुनुहुँदैछ। उहाँ यस्तो तरिकाले आउनु हुनु रहेछ कि त्यो तपाईँले चाहे यो लोहाको पहाड लगाउनुहोस्, चाहे तपाईँले हजारौँ दुष्ट आत्मा लिएर आउनुहोस्, जेसुकै लिएर आउनुहोस्, तर उहाँले हेरेपछि तपाईँलाई सबै कुरा चङ्गाइ पनि दिनुहुँदो रहेछ, अनि त्यसै गरी लडाउनु पनि हुँदो रहेछ। त्यही भएर मलाई आज धेरै खुसी लागेको छ। म कहिल्यै नसोचेको कुरा उहाँ मेरै घरमा पनि गएर मलाई चाहिँ अभिषेक गर्नुभएको थियो होइन, त्यो दिन पनि ढाल्न सक्नु भएन है। अनि उहाँ एकान्त कुनाको मण्डलीमा पनि उहाँले दुईचोटि मलाई तपाईँलाई चाहिँ आउँछ तर तपाईँ अर्कै हुनुभएको छ, कठोर हुनुभएको छ, मन खुलाउनुहोस्, परमेश्वर येशूलाई विश्वास गर्नुहोस् भन्नुभएको छ। तर म त विश्वास गरिरहेको छु, किन आउँदैन, के म चाहिँ पापी हो कि केही हो कि भन्ने त्यस्तो शङ्का पनि भयो आफूलाई। अनि त्यसपछि आज चाहिँ म यस्तो भएँ कि त्यो लड्दाखेरि मैले कुनै चिज पनि देखेन कि म कहीँ केही पनि देखेन कसैलाई पनि। अनि परमेश्वर येशू यसरी आउनुहुँदैछ भन्ने कुरा बल्ल बुझेँ। त्यसपछि आज मलाई यो मण्डलीमा टेकेपछि जब मेरो यो घाँटीदेखि माथि अहिलेसम्म एकदम आगै लगा जस्तो भएको छ। मैले भनेको छु परमेश्वर येशू हुँदो रहेछन्।
आमेन।
आमेन।
यता आउनुहोस् त। साँच्चै उहाँलाई यता आउनुहोस् त, यता। उहाँलाई मैले धेरैचोटि प्रार्थना गरेको थिएँ है। उहाँ भर्खर आउनुभएको हो प्रभुमा, तर उहाँलाई चाहिँ साँच्चै धेरैचोटि प्रार्थना गर्दाखेरि प्रभुको आत्मा आउँथ्यो अनि उहाँ कति कुरा बाधीको कारण, बन्धनले बाँधेको कारण चाहिँ अनुभव हुँदैन थियो। तर साँच्चै आज त्यो बन्धन तोडिएर गएको छ, उहाँलाई पवित्र आत्मा महसुस भएको छ। आमेन। अब उहाँलाई प्रार्थना गर्दा अभिषेक हुँदैछ। हालेलुया। आँखा बन्द गर्नुहोस्। अब